भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवता व्रजेभ्यो नमो नमो अनन्तमुखामरेभ्यो नमः श्रिये श्रीपतये नमस्तु। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्मायसेते अधमोऽसु पुरुषा भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। परम मंगलमय परात्पर परम अखिलेश्वर तडित विनन्दित पीताम्बरधारी नन्दनन्दन व्रज जनबन्दन मुनि मनोरञ्जन भक्त दुःखभञ्जन भक्त कल्पतरु श्रीहरिको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा छौँ हामी। यहाँ उपस्थित मेरा आराध्य भगवान श्री राधा कृष्ण भगवानलाई मेरो साष्टाङ्ग दण्डवत सेवा र भगवानका भक्तहरू जो होइसिन्छ उहाँहरूलाई मेरो सादर नमस्कार। राधे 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 राधे। अब पनि आज पनि हामी भागवतको सत्सङ्गलाई अगाडि बढाउन गइरहेका छौँ। आज हामी दशम स्कन्धको उत्तरार्ध अन्तर्गत पर्ने पूर्वार्ध हामीले हिजो सक्यौँ। अब उत्तरार्धमा दशम स्कन्धको उत्तरार्ध र पूर्वार्ध भनेर दुई भाग बाँडिएको छ। अब उत्तरार्धको चाहिँ आज चर्चा हुन्छ। हिजोसम्म हामीले द्वारिका गएर, हस्तिनापुर गएर अक्रूरजीले त्यहाँ पाण्डवहरूको स्थिति बुझेर आउनुहोस् काकाजी भनेर भगवान्ले जुन आदेश दिइबक्सेको थियो त्यो पुरा गर्नको लागि अक्रूरजी गएर सम्पूर्ण त्यहाँका कुराहरू बुझेर आइबक्स्यो। त्यसपछि अब के हुन्छ, अब उत्तरार्ध कुरा हामी यहाँ पढ्नेछौँ। अथ श्रीमद्भागवत महापुराण। श्री हस्तिनापुर गएर अक्रूरजीले सम्पूर्ण कुराहरू, पाण्डवहरूको कथा व्यथा, कुन्ती माताको कथा व्यथा सम्पूर्ण बुझेर आइस्यो। त्यसपछि अब भगवान्लाई आएर सम्पूर्ण त सुनाइ नै हाल्नुभयो। त्यसपछि अब के हुन्छ, यो उत्तरार्धको भागवतको महापुराणको दशम स्कन्धको उत्तरार्धमा अब हामी पहिला पाठ श्रवण गरौँ, त्यसपछि यसको कथा गर्नेछौँ। पाठ लामै छ, नआत्तिकन सुनिबक्सेला। जय जय श्री राधे। अत श्री शुकोवाच पञ्चाशत्तमो पुष्पक, यहाँ 50औं अध्यायबाट उत्तरार्ध सुरु भएको छ है त। राधे राधे। अथ पञ्चाशत्तमो पुष्पक श्री शुकोवाच अस्ति प्राप्तिश्च कंसस्य महिष्यो भरतर्षभ मृते भर्तरि दुःखार्ते ईयतुः स्म पितुर्गृहान् पित्रे मगधराजाय जरासन्धाय दुःखिते वेदयाश्चक्रतुः सर्वमात्मवैद्यप्यकारणं सह तदप्रियमाकर्ण्यः शोकामर्षयुतो नृप अयादविं महिं कर्तुं चक्रे परमयुद्धमम् अक्षौहिणीभिर्विंशत्याः तिस्त्रिभिश्चापि संवृतः ययो यदुराजधानी मथुरां न्युरुणत सर्वतो दिशं निरीक्ष तद्बलं कृष्णः उद्वेलमिव सागरं सोपुरं तेन समृद्धं स्वजनं च भयाकुलं चिन्तयामास भगवान् हरिकारणमानुष तद्देशकालानुगुणं स्वाभावतार प्रयोजनं हनिष्यामि बलं हो तद् भुवि भारं समाहितं मागधेन समानीतं वस्यानां सर्वभूभुजाम् अक्षौहिणीभिसङ्ख्यातं भट्टास्वरथकुञ्जरै मागधस्तु न हन्तव्यो भूयकर्ता बलोद्धमम् एतदर्थोऽवतारोऽयं भूभारहरणाय मे संरक्षणाय साधूनां कृतो नेशां वधाय च अन्योऽपि धर्मरक्षाय देह संव्रियते मया विरामायाप्य धर्मस्य काले प्रभावतः क्वचित्। एवं धायति गोविन्द आकाशसूरिवर्चसो रथामुपस्थितौ सद्यः ससुतौ सपरिच्छदौ।
आयुधानि च दिव्यानि पुराणानि यदीक्षया दृष्ट्वा तानि ऋषिकेश सङ्कर्षणमथाब्रवीत्। पश्यार्यः व्यसनं प्राप्तः यदूनां त्वावतां प्रभो। एष ते रथ आयातो दयितान्यायुधानि च। यानमास्थाय जह्येतद् व्यसनाद्व्यस्वान समुद्धर। एतदर्थं हि नौ जन्म साधूनामेष शर्मकृत। यत्रो विंशत्यनेकाख्यं भूमेर्भारमपाकुरु। एवं सा सम्मन्त्र्यः दासार्हो दंसितो रथिनो पुरात्। निर्जगमतुः स्वायुधाढ्यौ बलेनाल्पीयसावृतौ। शङ्खं दद्मौ विनिर्गत्य हरिदारुकसारथि। ततो भूत्परसैन्यानां हृदि वित्रासवे पथु। तावाह मगधो वीक्ष्य हे कृष्ण पुरुषाधम। न त्वया युद्धधुमीक्षामि बालैनैकेन लज्जया। युक्तेन हितया मन्द न योत्स्ये याहि बन्धुहन्। तव राम यदि श्रद्धा युध्यस्य धैर्यमुद्धवः। हित्वा माम् अक्षरै छिन्यं देहं स्वर्याहि मां जहि। श्रीभगवानुवाच न वै सुरा विकथन्ते दर्शयन्ते वपौरुषं। न गृह्णमो वचो राजन् नातुरस्य मुमूर्षतम्। श्रीशुकोवाच जरासुतस्त्वावमिभुत्स्य माधवो मिश्रित्य माधवो महाबलोघेन बलीयसा नृणोत्। महाबलोघेन बलीयसा वृणोत्। ससैन्ययानध्य जबाजिसारथि सूर्यानलो वायुरिवाभ्रेणुभिः। सुपर्णतालध्वज चिह्नितोत्तरथा बलक्षयन्त्यो हरिरामयोर्मृदे। स्त्रिया पुराट्टालकहर्म्यगोपुरं समाश्रिता सम्मुहुः मुमुहुः सुचार्दिता। हरिः पराणि कपयो मुचमुः शिलीमुखात्युलवर्णवर्षपीडितं। ससैन्यमालोक्य सुरासुरार्चितं व्यस्फुर्जयक्षाङ्गसरासनोत्तमं। गृह्णन्निसङ्घाधथ सन्दक्षरान् विकृष्य मुच्चछितबाणमुपोगान्। निघ्नन् रथान् कुञ्जरबाजिपत्तिन् निरन्तरं यद बललातचक्रं। निर्भिन्नकुम्भकर्णो निपेतु रनेकसुस्वः शरवृष्णकन्दरा। रथा हतास्यो ध्वजसूतनायका पदातयच्छिन्नभुजोरुकन्दरा। संच्छिद्यमानादिपदे पदे भावाजिनाम् अङ्गप्रसूतः शतशोश्रे श्रीगापगा। भुजाहय पुरुषशीर्षकक्षया कक्षपात हत द्विपहय ग्रहाकुला। करोरुनिमिना नरकेशशैबला धनुस्तदा तरङ्गा युधगुल्मसङ्कुला। अक्षुरिका वर्तः भयानकामा मणिप्रवेका भरणास्मकर्सरा। भरणास्म शर्कराः प्रवर्तितः भीरुभयापहा मृदे वनस्विनां हर्ककरी परस्परं। विनिघ्नतारिन् मुसलेन दुर्मदान् सङ्कर्षणेन परिमेय तेजसा। बलं तदङ्गाणम्बदुर्गभैरवं दुरन्तपारं मगधेन्द्रपालितं। क्षयं प्रणीतं वसुदेवपुत्रयोर्विक्रीडितं तज्जगदीशयो परं। स्थित्युद्भवान्तं भुवनत्रयस्य समीहतेनन्तगुणासु लीलया। न तस्य चित्रं परमक्ष निग्रहस्तथापि मर्त्यानुविविधस्य वर्ण्यते। जग्राह विरथं रामो जरासन्धं महाबलं। हतानिकावशिष्टासुं सिंहं सिंहमिवोजसा। बध्यमानं हतारातिं पाशैर्वारुणमानुषै। वारयामास गोविन्दस्तेन कार्यचिकीर्षया। सह मुक्तो लोकनाथाभ्यां व्रीडितो वीरसम्मत। तपसे कृतसङ्कल्पो वारितः पथि राजभिः। वाक्यैः पवित्रार्थ पदैर्नयनैः प्राकृतैरपि।
स्वकर्मबन्धप्राप्तोऽयं यदुभिस्ते पराभव। हतेषु सर्वानिकेनेकेषु नृपो बार्हद्रथस्तदा उपेक्षितो भगवता मगधान् दुर्मनाययो। मुकुन्दोऽप्यक्षतबलो निस्तीर्णारिबलार्णव विक्रियमाणः कुसुमैर्स्त्रिदशैरनुमोदितः माथुरैरूपसङ्गम्य बीजोरैर्मुदितात्मभिः उपगीयमान विजयः सुतमागधबन्दिभिः शङ्खदुन्दुभयो नेदुर्भेरितुर्याण्यनेकश वीणा वेणु मृदङ्गानि पुरं प्रविशति प्रभो। रिक्तमार्गं हृष्टजनः जनं पताकाभिरलङ्कृतां निर्घुष्टां ब्रह्मघोषेण कौतुकाबद्धतोरणां निचीयमानोः नारीभिर्माल्यदध्यक्षताङ्कुरैः निरीक्षमाण सन्देशं सहस्नेह पृथुतकलितलोचनैः आयोधनगतं वित्तमनन्तं वीरभूषणं यदुराजाय तत् सर्वमारित्यं प्रादिशत् प्रभो। एवं सप्तदशः कृत्वा तावत्यक्षोहिणीबल युयुधे मागधो राजा यदुभिः कृष्णपालितैः। अक्षण्यंस्तद्बलं सर्वं वृष्णयः कृष्णतेजसा हतेषु स्वेषु निकेषु त्यक्तो यादभिर्नृपः। अष्टादशमसङ्ग्रामे या आगामिनी तदन्तरा नारद प्रेषितो वीरो यवनः प्रत्यदृशतः। रुरोध मथुरामेत्य तिस्त्रिभिर्म्लेच्छकोटिभिः निर्लोके च प्रतिद्वन्द्वो विष्णुच्छुत्वात्मसंमितान्। तं दृष्ट्वा चिन्तयत् कृष्णः सङ्कर्षणः सहायवान्। अहो यदूनां वृष्णीनां प्राप्तं ह्यभयतो महत्। एव नोऽयं निरुद्धेस्मान् नद्यः तावन्महाबल मागधोऽप्यद्य वा सो वा परस्य वा गमिष्यति। आवयोर्युध्यतो रस्यः यद्यागन्त्या जरासुत। मधुन वधिष्यत्यथवा नेष्यते सोपुरं बलि। तस्मादद्य विधास्यामो दुर्गं द्विपददुर्गमं। तत्र ज्ञातीन् समाधाय एवनं घातयामहे इति सम्मन्त्र्य भगवान् दुर्गं द्वादशयोजनम् अन्तः समुद्रिनगरं कृष्णादभूतमचीकरत्। दृश्यते यत्र हि त्वाष्टं विज्ञानं शिल्पनैर्पुणं रथ्या चतुर्वीथिभिर्यथा वास्तुः विनिर्मितं। रथ्याश्चतुर्वीथिभिर्यथा वास्तुः विनिर्मितं। सुरद्रुमलतोद्यानः विचित्रोपवनान्वितं हेमशृङ्गैर्दिविस्पृग्भिः स्फाटिकाष्टालगोपुरैः राजतारकुटैः गोष्ठैर्हेमकुम्भैरलङ्कृतैः रत्नकूटैर्गृहैर्हेमैर्महामरकतस्थलैः वास्तोष्पतीनां च गृहैर्बलभिभिश्च निर्मितं चातुर्वर्ण्यः जनाकीर्णं यदुदेव गृहोल्लसत्। सुधर्मां पारिजातं च महेन्द्रः प्राहिणोद्धरे। यत्र चावस्थितो मर्त्यो मर्त्यधर्मेण युज्यते। श्यामैककर्णान् वरुणो हयाशुक्लान् मनोजवान् अष्टो निधिपति शोकान् लोकपालो निजोदयान्। यद् यद् भगवता तदत्तः माधिपत्यं सुसिद्धय सर्वं प्रत्यर्पयामासुर हरो भूमिगते नृपः। तत्र योगप्रभावेण नित्य सर्वजनमरि प्रजापालेन रामेण कृष्णः समोनु मन्त्रित निर्जगाम पुरद्वारात् पद्ममाली निरायुध। ओम श्री श्रीमद्भागवत महापुराणे परमहंसाय संहितायां दशमस्कन्धे उत्तरार्धे दुर्गनिवेशनं नाम पञ्चसप्तमो पुष्पक। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेवम् अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीकृष्ण चन्द्र भगवान की जय।
श्रीमद्भागवत महापुराण की जय, जय जय श्री राधे। भक्तजनहरू की जय, भक्तवत्सल भगवान की जय। भगवान भन्दा पनि भक्तको यहाँ महत्त्व छ, किनभने भक्त नभई भगवान पनि हुनुहुन्न। यदि सबै कोही पनि भक्त छैनन् भने भगवानको महत्त्वै छैन नि। त्यसैले पहिले भगवानको जय अनि भक्तको जय, पहिले भक्तको जय अनि भगवानको जय। अथवा हामी अब दशम स्कन्धको उत्तरार्धमा छौँ, जुन सुरुवातको 50औं अध्याय हो। यो अध्यायमा अब अलिकति कुरा मोडियो अर्कोतिर। उता हस्तिनापुरको कुरा पनि भगवानले सुन्नुभयो, छोड्नुभयो। यता आफ्ना गोपीहरूलाई पनि सान्त्वना दिनुभयो। माता पिता देवकी वसुदेव नन्द बाबा यशोदालाई पनि सान्त्वना दिनुभयो। म को हुँ, के कसरी मलाई प्राप्त गर्न सकिन्छ भनेर भगवानले सम्पूर्ण कुरालाई अर्थ्याउनु भयो। यता जुन सैरेन्द्री हुनुहुन्थ्यो कुबिजा, उहाँलाई पनि उहाँको इच्छा पुरा गराउनु भयो। अक्रूरजीको घर जानुभयो। यी सबै कुरा त्यताको सम्पूर्ण काण्ड निम्टाइ बक्सियो। त्यसपछि भगवान अब अर्कोतिर के भयो त भन्दा शुकजी भन्नुहुन्छ, अस्ति प्रातिश्च कंसस्य महिष्यो भरतर्षभ मृते भर्तरि दुखार्ते इयतुस्म पितुर्गृहान्। जुन कंसका पत्नीहरू थिए, जरासन्धका छोरीहरू थिए दुईटा, अस्ति र प्राप्ति नाम भएका, तिनीहरू आफ्नो पतिको जब यसरी निधन भयो, श्रीकृष्णले उद्धार गरिदिबक्सियो, त्यसपछि अस्ति र प्राप्ति चाहिँ आफ्नो पिता जरासन्ध कहाँ पुगे। यो अस्ति र प्राप्तिले सबैलाई दुःख दिन्छ प्रभु। जबसम्म जरासन्धलाई अस्ति र प्राप्ति प्राप्त थिएन, जिम्मा लगाएको थियो कंसको, त्यो बेलासम्म ऊ आनन्दले सम्पूर्ण त्रिभुवनकै मै चाहिँ सर्वेसर्वा हुँ भनेर एकदम विजयी भावले बसिरहेको थियो भने आज अस्ति र प्राप्ति पुगे त्यहाँ। हाम्रो पतिलाई, हजुरका ज्वाइँलाई श्रीकृष्ण भन्ने एउटा ग्वाला आएर मारिदिए। हामी चाहिँ अब विधवा भयौँ भनेर रुन लागे ती दुवै पुत्रीहरू। त्यस्तो भएपछि जरासन्धलाई अत्यन्त रिस उठ्यो। ऊ रिसले तिलमिलायो, शोक पनि गर्न लाग्यो पहिला, पछि रिसले तिलमिलायो। ओहो, यसरी मेरा ज्वाइँलाई मार्ने, मेरा छोरीहरूलाई विधवा बनाउनेको म कुलसम्म नाश गरिदिन्छु भनेर उसले सोच्न लाग्यो। अयादवि महिम कर्तुम चक्रे परममुत्तमम् अक्षौहिणीर्भिर्विंशत्या तिस्रिभिश्चापि संवृतः ययो यदुराजधानी मथुरां निरुणत सर्वतो दिशम्। उसले चाहिँ 23 अक्षौहिणी सेना तयार पार्यो रे यदुवंशीहरूलाई सखा पार्नलाई, मथुरालाई चारैतिरबाट घेर्नलाई। त्यहाँ रथ सेना थिए, घोडाका सेना थिए, अनि त्यस्तै हात्तीमा सवार सेना थिए र पैदल सेना थिए। यसरी 23 अक्षौहिणी सेना तयार पारेर ऊ युद्ध गर्न गयो। त्यहाँ युद्ध गर्न गएपछि उसले सम्पूर्ण दिशाबाट त्यो मथुरालाई घेर्यो। यो देखेपछि सबै त्यहाँ मथुरावासीहरू पनि त्राही त्राही हुन लागे र भगवानले हेर्नुभयो, यत्तिका सेना ल्याएको छ, अब के गर्ने, युद्ध गर्न आएको छ भन्दा निरीक्ष तद्बलम कृष्ण उद्वेलमिव सागरम सोपुरम तेन समृद्धम स्वजनम च भयाकुलम। अब हामी त आत्तिने भएनौँ, तर पनि हाम्रा स्वजनहरू त आत्तिने भए नि। अब यत्रा सेनाले कतै दुःख दिइहाल्यो भने अथवा यिनीहरू चाहिँ त्यत्तिकै पनि आत्तिएर चाहिँ हतोत्साही हुन सक्छन् भनेर भगवानले भन्न लाग्नुभयो आफ्नो दाई बलरामजीसँग। त्यसरी भगवान उभिँदै हुनुहुन्थ्यो। त्यसै बेलामा के भयो त भन्दा एतद् रथोऽवतारोऽयं भुभारहरणाय मे संरक्षणाय साधूनां कृतुने सम्बधाय च अन्योपि धर्मरक्षाय देह सम्भ्रियते मया विरामायाप्य धर्मस्य काले प्रभवत क्वचित्। भगवानले हाम्रो अवतार नै यो अधर्मको नाश गर्नलाई, धर्मको रक्षा गर्नलाई, साधुहरूको पालन गर्नलाई र असाधु जुन चाहिँ दुष्तत्त्वहरू छन् तिनीहरूलाई चाहिँ संहार गर्नलाई नै भएको हो। त्यसैले अब हामीले यिनीहरूको संहार गर्नुपर्दछ र भगवानले यसो सोच्नुभयो, हामीले संहार गर्दा यसलाई चाहिँ छोड्नु पर्ला जस्तो छ यो जरासन्धलाई चाहिँ, किनभने यसले त यस्ता सेना त ल्याइरहने रहेछ, उसका जरासन्धका सेना भनेको त जरासन्धकै मतमा लागेका हुन्छन्, उसकै विचारमा, उसकै बाटो, उसैको चाहिँ निर्देशनमा उनीहरूले पालन गरिरहेका हुन्छन्, जसका कारण उनीहरू धर्मको मार्गमा त चलेका हुँदैनन्। त्यसै कारण यसलाई चाहिँ छोडिरहनु पर्यो र यसका सेनालाई सकिरहँदाखेरि यसले घरिघरि यी कुराहरू, यस्ता प्रवृत्तिका जुन दुष्प्रभावहरू छन् पृथ्वीका, तिनीहरूलाई बटुलेर ल्याइरहन्छ। त्यसरी हामी एकै ठाउँमा बसी बसी मार्न पाउँछौँ भनेर भगवान्ले सोध्नुभयो। यस्तै भगवान सोच्दै हुनुहुन्थ्यो। एवं धायति गोविन्द आकाशात् सूर्यवर्चसो रथावुपस्थितो सद्यः ससुतो सपरिच्छदो। त्यस्तै सोच्दा सोच्दै आकाश मार्गबाट सूर्यको जस्तो तेजस्वी एउटा रथ आइपुग्यो। त्यहाँ रथको सारथी पनि त्यहीँ र दिव्य आयुधहरू पनि, भगवानको जुन शस्त्र अस्त्रहरू थिए ती सबै त्यहीँ थिए रथमा। यसरी आयुधहरू आएपछि भगवानले बलरामजीलाई भन्न लाग्नुभयो, पश्चार्य वेशनं प्राप्तः प्राप्तं यदूनां सात्वतां प्रभो एष ते रथ आयातो दयितान्याधुनानि च। हे प्रभु भन्नुहुन्छ भगवान आफ्नो दाई बलरामजीलाई, हे प्रभु, हे भगवान, हजुरको धेरै आशा छ मथुरावासीहरूलाई, हजुरले नै सबैको पालन गर्नुहुन्छ, हजुरले सबैको रक्षा गर्नुहुन्छ भन्ने सबैलाई आश छ। यो आशाको आज हजुरले पुरा गरिदिनु पर्यो। हजुरको दिव्य आयुध र रथ पनि आइसकेको छ, हजुरको ताल रथ र मेरो शार्दधन उहरू पनि यहाँ आइसकेको छ। त्यसैले हजुरले यसमा सवार भएर यो जरासन्धको चाहिँ सम्पूर्ण सेनाहरूलाई सखाप पार्नु पर्यो र मथुरावासीलाई अभयदान दिनु पर्यो भनेर भगवानले यसरी भन्नुभयो। त्यसपछि ततोभूत परसैन्यानां हृदि वित्रासवे पथुः तावाह मागधो वीक्ष हे कृष्ण पुरुषाधम। यसरी भगवानहरू तयार भएर रथमा सवार भएर जरासन्धको अगाडि जानुभएको थियो। त्यसपछि जरासन्ध भन्न लाग्यो, ततो भूत परसैन्यानां हृदि भित्र सबे पथु। भगवानले त्यहाँ शङ्ख पनि फुक्नु भएछ। शङ्ख फुकेपछि शारदाधन भन्ने जुन भगवानको पञ्चजन्य शङ्ख थियो, त्यो शङ्ख फुकेपछि सबै ती जरासन्धका सेनाहरूको मुटु थरथरी काँप्न लाग्यो रे। त्यसपछि तबाह मागधो वीक्ष हे कृष्ण परमाधमः, हे कृष्ण, हे परम अधम, तिमी आज यहाँ निस्कियौ भनेर भन्छ जरासन्ध। यत्रो दिन त कहाँ गएको थिइस्, कता लुकेको थिइस्, हँ? आज अगाडि आइस्। न त्वा योधुमिच्छामि बाले नैकेन लज्जाया। अझ पनि त बालकै छस्, तँसँग त लड्न पनि लज्जा लाग्छ, मलाई लाज लाग्छ। गुप्तेन हि तया मन्द न योत्सेयाइ बन्धुहन्। गुप्त रूपले कता लुकेर बसेको थिइस् र अहिले मेरो ज्वाइँलाई, मेरो बन्धुलाई, मेरो सम्बन्धीलाई मारिस आएर तँसँग त बन्धुको, त आफ्नै मामा मार्ने हत्यारा होस्, तँसित त लड्न पनि हुँदैन भनेर भन्छ जरासन्धले भगवानलाई। तब राम यदि श्रद्धा युद्धस्य धैर्यमुद्वह हित्वा वा मत्सरैर्छिन्नं देहं स्वर्याहि मां जहि। र बलरामजीलाई भन्छ, हे बलराम, तिमी यदि लड्नलाई इच्छुक छौ भने मसित लड, किनभने तिमीले लडेर तिम्रो देह त छिन्न भिन्न भएर यहाँ लडिहाल्छ, मैले तिमीलाई त्यस्तो गरिहाल्छु, तिम्रो जुन आत्मा छ त्यो चाहिँ मुक्ति भएर जान्छ, किनभने लडाइँमा मरेको वीरहरूको मुक्ति हुन्छ भनिन्छ। त्यसरी तिमी मुक्ति चाहन्छौ भने लाऊ, मसित लड भनेर जरासन्धले भन्न लाग्यो। त्यसपछि भगवान भन्नुहुन्छ, न वै सुरा विकथन्ते दर्शयन्ते पौरुषं न हि गृणे वचो राजा नातुरस्य मुमूर्षत। कुनै पनि वीरहरूले केवल बकबकाउँदैनन्, गरेर देखाउँछन्। गर्ने मान्छेले गरेर देखाउँछन् काम, नगर्ने मान्छेले कराएर यो गर्छु र त्यो गर्छु, यो गर्न सक्छु र त्यो गर्न सक्छु भनेर सुनाउँछन्। त्यसैले यदि सक्छौ भने गरेर देखाऊ, बकबक मात्रै नगर भनेर भगवानले भन्नुभयो। त्यसपछि शुकजी भन्नुहुन्छ, जरासुतस्त्वावभिश्रित्य माधवो महाबलोघेन बलीयसा नृणोत् ससैन्ययानध्य जवाजी सारथि सूर्यानलो वायुरिवाभ्रेणुभि।
त्यसरी दुईटा सेनाको त्यहाँ लडाईँ सुरु भयो। बलराम र जरासन्ध वीर अरू अरू पनि धेरै राजाहरू वीरहरू आएका थिए। दुवै राम र कृष्णले त्यहाँ धुलो चटाइदिनु भयो। त्यहाँ यति धुलो उड्यो, यति धुलो उड्यो कि त्यो उसका स्त्रीहरू जुन मथुराका स्त्रीहरूले आफ्नो अटालीमा चढेर हेरेका थिए, त्यहाँ भगवानको त्यो रथ देखिन छोड्यो धुलोले। बलरामजी र भगवान श्रीकृष्णको रथ देखिन छोडे। अत्यन्त शोकाकुल भए मथुरावासीहरू। ती नारीहरू ओहो आज त्यत्रो सेनाले बलराम श्रीकृष्णलाई यसरी घेरे के होला भनेर अत्यन्त दुखित भए। तर भगवान श्रीकृष्ण र बलरामजीले ती सम्पूर्ण सेनाहरूलाई एक एक गरेर त्यहाँ सम्पूर्णलाई उद्धार गर्दै जानुभयो। हात्तीहरू, घोडाहरू, रथ, पैदल यी सम्पूर्ण सेनाहरूको त्यहाँ एक एक गरेर भगवानले आफ्नो बाणहरू सहस्र सहस्र छोडेर त्यहाँ उद्धार गर्नुभयो। केही बेरमै सम्पूर्ण सेनाहरू सखाप भए। त्यसपछि सम्पूर्ण कुराहरू सखाप भएपछि त्यहाँ जरासन्धलाई पनि आफ्नो त्यो वरुण पासले बाँधेर बलरामजीले आफ्नो अगाडि ल्याएर जब मार्नै लाग्नु भएको थियो, भगवानले भन्नुभयो छोडिदिनुहोस्, यो त हाम्रो चाहिँ काम लाग्ने वस्तु, काम लाग्ने कुरा हो। किनभने यसले त यस्ता सेनाहरू त ल्याइरहन्छ, हामी त यो भूमिमा किन आएको सम्झिनुहोस् त। हामी यो भूमिमा भूमिको भार हर्न आएको हो। भूमिको भार हर्ने काम हाम्रोलाई यसले सहज गरिदिइरहेको छ। किनभने यसले त सम्पूर्ण यस्ता सेनाहरू बटुली बटुली ल्याउँछ, हामी यहीँ बसी बसी यिनीहरूलाई मारेर भूमिको भार हर्नेछौँ, त्यसैले यसलाई छोडिदिनु पर्दछ भनेर भगवान्ले छोडिदिनु भयो। छोडिदिएपछि त्यो जरासन्ध अहिलेसम्म कसैसँग नहारेको अजित जसरी बसेको जरासन्धलाई अत्यन्त पीडा भयो। बरु मारेको भए पीडा हुन्न थियो, तर आज छोडेपछि ऊ लाचार भयो र आफूलाई मर्नु न बाँच्नुको भयो भनेर साह्रै दुःख माने उसले। र ऊ अब तपस्या गर्न जान्छु, अब म बेकार भयो मेरो जिन्दगी भनेर जब तपस्या गर्न जान लागेको थियो, त्यहाँ उसका साथीहरूले भने तपस्या कृत सङ्कल्पो बारी तपति राजबी। उस तपस्याको सङ्कल्प गर्न लागेको थियो। वाक्कै पवित्रार्थ पदैर्नयन हि प्राकृतैरपि स्वकर्म बन्ध प्राप्तोयं यदुभिस्ते पराभव हतेषु सर्वानिके निकेषु निर्पो बारद्रथस्तदा उपेक्षितो भगवता मगधान दुर्मनाययो। यसरी उपेक्षित भएको त्यो मगधराज जब यसरी शोकाकुल भएर तपस्या गर्न निधो गरेको थियो, त्यसपछि उसका साथीहरू केही त बचेका थिए नि राजाहरू, उनीहरूले भने ओहो राजन यसो नगर्नुहोस्, किनभने अहिले हजुरको समय ठिक रहेनछ, समय विपरीत भएको बेलामा जे पनि हुन सक्दछ, त्यसैले अहिले यो हुनु भनेको हजुरको चाहिँ समय खराब रहेछ, हजुरलाई ग्रह दशाले छोपेको रहेछ, सधैँ यस्तो हुँदैन, यसरी हतोत्साहित हुनु पर्दैन, फेरि अर्कोचोटि जितौँला के छ र भनेर राजाहरूले फेरि सम्झाए। जरासन्धलाई यसरी सम्झाएपछि जरासन्धले पनि भन्यो हो म यस्तो कमजोर त होइन, पक्कै पनि आज केही भएछ, केही साइत मिलेन होला भनेर उसले पनि मान्यो र फेरि घर गयो। घर गयो। यता भगवानहरूले जब यसरी जरासन्धलाई हराएर आफ्नो मथुरा चाहिँ वासीहरूसँग आइपुग्नुभयो, स्वर्गबाट दुन्दुबीहरू बाजाहरू बज्न लागे, पुष्पवृष्टि भए, ती नन्दनन्दन वनहरूका अत्यन्त मनोहर पुष्पहरूको वर्षा भयो रामकृष्णको उप। त्यसरी मथुरावासीले पनि अत्यन्त धुमधामसँग यसको उत्सव मनाए। भगवान बलरामजीको र श्रीकृष्णजीको त्यहाँ उत्सव भयो। सम्पूर्णले पूजा अर्चना गरेर खुसी मनाए। एवं सप्तदश कृतस्तावत् अक्षौहिणी बल युयुधे मागधो राजा यदुभि कृष्ण पालितै। त्यसपछि त्यो मगधराज जरासन्धले यस्तै अक्षौहिणी 23 23 अक्षौहिणी सेना पटक पटक ल्याउँदै मथुरालाई घेर्दै फेरि त्यसको सम्पूर्ण नाश हुन्छ, फेरि अर्कोचोटि जित्छु भन्ने इच्छा लिँदै जाँदै गर्यो। गर्दै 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 27 चोटि के अरे 17 चोटिसम्म यसरी 23 23 अक्षौहिणी सेना ल्याएर उसले लडाइँ गर्यो। त्यसपछि पनि जित्न सकेन। अष्टादशम सङ्ग्रामे आगामिनी तदन्तरा नारद प्रेषितो वीरो याभन्न प्रत्यदृश्यत। त्यसपछि जब 18औं चोटिको सेना तयार गर्दै थियो, 18 चोटि लडाइँ गर्नको लागि उता जरासन्धले यता नारदजीले पठाउनु भएको कालयवन भन्ने दैत्य आइपुग्यो। उसलाई ऊ चाहिँ फेरि त्यस्तै रहेछ, उसलाई कसैले जित्न नसक्ने र ऊ आफ्नो प्रतिद्वन्द्वी खोज्दै हिँडेको रहेछ, मलाई जित्ने मसित लडाइँ गर्ने कोही छैन यो पृथ्वीमा भन्दै त्यही बेला नारदजीलाई भेटेछ। नारदजीले भन्नुभयो अब यसको पनि त उद्धार त गर्नै पर्यो भनेर तिमीलाई चाहिँ तिमीसँग लड्ने एकजना छन् यदुकुलका श्रीकृष्ण बलराम श्रीकृष्ण भनेर श्रीकृष्णको सम्पूर्ण हुलिया पनि बताइदिइबक्स्यो नारदजीले। त्यसपछि नारदजीको त्यो हुलिया सम्झेर उसले चाहिँ 3 कोटी भनेको 3 करोड सेनाहरू, म्लेच्छ सेनाहरू लिएर श्रीकृष्णसँग लडाइँ गर्न उता कालयमन आइपुग्यो भने यता 18औं चोटि लडाइँ गर्नको लागि जरासन्धले पनि त्यस्तै 23 अक्षौहिणी सेना तयार पार्दै थियो र अब 1-2 दिनमा नै यो लडाइँ गर्ने वाला थियो। त्यसपछि भगवानले सोच्नुभयो, ओहो यो त आपत पर्यो, अब मथुरावासीहरूलाई दुईतिरबाट घेरेर मार्ने भए, के गर्नु, दुःख दिने भए, हामी एकतिर लाग्दछौँ, एकतिर फेरि अर्को सेनाले लडाइँ यता दुःख दिन्छ भनेपछि बन्धुन वदिष्यत्य अथवा नेष्यते सोपुरं बलि तस्मादध्य विद्धास्यामो दुर्गम द्विपद दुर्गमम। भगवानले सोच्नुभयो अब योभन्दा केही दूर कसैले नभेट्ने ठाउँमा चाहिँ एउटा वासस्थान बनाउनु पर्यो, जसमा हाम्रा आफ्ना बन्धुबान्धवहरूलाई राख्न सक्यौँ भने हामी यिनीहरूसँग निपट्न सक्छौँ, यिनीहरूसँग जस्तो सुकै अवस्थामा पनि हामी युद्ध गर्न सक्छौँ भनेर भगवानले चाहिँ त्वष्टा ऋषिका पुत्र मयलाई आज्ञा दिनुभयो। त्यसपछि मयले त्यहाँ यस्तो यस्तो चाहिँ समुद्रको बिचमा गएर यस्तो पुरको रचना गरे जहाँ अलौकिक दृश्य पाइन्थ्यो। त्यहाँ अत्यन्त यहाँ द्रुमलता दान विचित्रो पवनान्वितम हेम शृङ्गैर दिवि दिवि स्पृशभि फाटे काटाल गोपुरहे। यहाँ स्फटिक मणि फाटिकहरू, हेमध्रुव सुनका महलहरू, उद्यानहरू, विचित्र विचित्र प्रकारका त्यहाँ उपवनहरू सम्पूर्णको निर्माण भयो। राजताराकुटैः कोष्ठैर हेमकुम्भैरलङ्कृतै रत्नकुण्ठैर्गृहैर्हेमैर महामरकतस्थलै। मरकमणिहरू, मरकत मणि भनिन्छ जुन अत्यन्त उज्जवल हुन्छ, त्यस्तो मणिहरू लगाएर त्यो पुरको रचना भयो। वास्तोस्पतीनां च गृहैर बलभिभिश्च निर्मितं चातुर्वर्ण्य जनाकीर्णं यदुदेव गृहोल्लसत्। त्यसपछि मायाको आफ्नो मायालाई क्रियाशील नगराई त भगवान्ले केही पनि गर्नुहुन्न। त्यसपछि मायालाई क्रियाशील गराएर रातारात ती यदुवंशीहरू जुन आफ्ना स्वजनहरू थिए, बन्धुबान्धवहरू, ती सम्पूर्णलाई त्यो घरमा लगियो। त्यहाँ के कसले के के चाहिँ कोसेली दिनुभएको थियो त्यहाँ त्यो पुरको लागि, हरिद्वार त्यो पुरको लागि के के दिएको थियो भनेर भनिएको छ। तरे सुधर्मा पारिजातम छ महेन्द्र प्राणिरोद्धरे। महेन्द्र भनेको इन्द्रजीले पारिजात फुल र सुधर्मा सभा दिनुभयो अरे। त्यो सुधर्मा सभा भनेको यस्तो सभा थियो अरे जहाँ यो मर्त्यमण्डलको जुन चाहिँ दोष छ नि, यो बुढ्याइ हुने, जन्मिने, त्यसपछि बढ्दै बुढ्याइ हुने, त्यसपछि मृत्यु हुने, यो सबै क्रियाहरू त्यो सुधर्मा सभामा बसेको अवस्थामा यो मर्त्यमण्डलको कुनै पनि दोषले छुँदैन थियो अरे। त्यस्तो सुधर्मा सभा इन्द्रजीले दिनुभयो। यत्र चावस्थितो मर्त्यो मर्त्य धर्मै न युज्यते, यो मर्त्यलोकको धर्मले त्यहाँ छुँदैन थियो। का श्यामै ककर्णान् वरुणो ह्या शुक्लान् मनोजवान। वरुणजीले सेता सेता घोडाहरू दिनुभयोलाई जसलाई श्यामकर्ण घोडा भनिन्छ, जसको एउटा कान चाहिँ कालो हुन्छ अरे, त्यस्तो घोडा दिनुभयो अरे वरुणजीले। अष्टोनिधिपति कोशान लोकपालो निजोदयान। त्यसपछि निधिपति भनेको कुबेरजीले चाहिँ अष्टसिद्धिहरू, अष्टनिधिहरू, अष्टसिद्धि नवनिधिहरू भगवानलाई दिनुभयो रे त्यहाँको लागि। त्यसपछि यसरी द्वारिकापुरीको लागि भगवानलाई यी कोसेलीहरू पनि आए र भगवान बलरामजी र भगवानले आफ्नो मायाको आराधनाबाट सम्पूर्ण बन्धुबान्धवहरूलाई रातारात त्यो द्वारिकापुरीमा सार्नुभयो। त्यहाँ सम्पूर्णको लागि छुट्टा छुट्टै भवनहरू, सुनका भवनहरू अत्यन्त रमणीय तरिकाले बनाइएको थियो। यसरी गरिसकेपछि प्रजापालेन रामेण कृष्ण समनुमन्त्रित निर्जगाम पुरद्वारात् पद्ममाले निरायुध, त्यो सबैलाई चाहिँ राम्ररी राखेर भगवान बलराम र श्रीकृष्ण फेरि यता मथुरातिर आएर यहाँ तैनात हुनुभयो। अब जुन सेना आए पनि उहाँहरूलाई डर छैन, किनभने आफ्ना बन्धुबान्धवलाई उहाँहरूले संरक्षण दिइसक्नु भएको छ र अरूहरूलाई त उनीहरूले डाइरेक्ट आएर मार्दै मार्दैनन्। केवल शत्रुता भनेको यदुवंशीसँग थियो जरासन्धको, र त्यसले अरूलाई त मार्ने कुरै भएन। कालयमनलाई जसरी पनि म सल्टाउँछु भन्ने भगवानको विचार भयो र आफ्नो ग्रामको त्यो मथुरापुरीको सुरक्षाको लागि बलरामजीलाई खटाउनु भयो र आफू चाहिँ कालयमनको चाहिँ त्यो कालयमनसँग चाहिँ लड्नको लागि अथवा कालयमनलाई चाहिँ तह लाउनको लागि भगवान त्यता लाग्नुभयो भन्ने सम्मको कथा यहाँ विस्तार गरियो। आजलाई राधे राधे, जय जय श्री राधे, राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे।